निर्माण व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष नरेश मगरज्यूको उपस्थिति छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। नेपाल नेवार एकता समाजका केन्द्रीय अध्यक्ष महेश श्रेष्ठज्यूको उपस्थिति छ, उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। नेपाल साना व्यवसायी सङ्घ धरानका अध्यक्ष शान्ता अधिकारीज्यूको उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका धरानका अध्यक्ष मोहन प्रसाद दिगेला लिम्बूज्यूको उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रा माननीय मन्त्रीज्यूले राखेका कुराहरू साथै उपस्थित।
र यहाँ किस्तीमा पैसा राखेर म आएको छु, खोजिरहेको छु, पैसा लिनु, पैसा लिनु। अनि तपाईँ पैसा लिन मान्नुहुन्न, भागिराख्नु भएको छ, फोन पनि उठाइराख्नु भएको छैन। कमसेकम फोन त उठाइदिनुहोस्, एसएमएसको जवाब पनि दिनुहुन्न। अनि म उहाँले भनेको थिएँ, यो मिडियामा सुनेको पनि थिएँ, रित्तो गाग्री लिएर सिंहदरबार जान्छु रे। रित्तो गाग्री त म हेरेन, मिडियामा हेरेँ। त्यो बेलामा भनेको थिएँ, एकजना मिडियाले सोधेका थिए, रित्तो गाग्रीमा पानी हालेर धरानमा पानी पुग्दैन, त्यसमा पैसा हाल्नुपर्छ। त म पैसा लिएर आएको छु, तपाईँ लिन तयार हुनु न, ल्याएछु यहाँ। अब यसरी हुन्छ भने कसरी धरानको खानेपानीको समस्या समाधान हुन्छ? हामी।
के धरान तिनको डेली डोज क्याफेमा छु। मार्केटिङ एन्ड बारिस्टा एकाडेमी पनि हो यहाँ। र अहिले भर्खरै मात्रै सूचना आयो कि खानेपानी मन्त्रीको धरानमा आगमन भइसकेको छ भन्ने हिसाबले र उहाँ चाहिँ उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ भन्ने खालको खबर आइसकिसकेपछि अब म यहाँदेखि चाहिँ नि सिधै उता उद्योग वाणिज्य सङ्घतिर लाग्दैछु र उता गएर के हुँदैछ भन्ने कुरो अलिक नगर प्रमुख कता लापत्ता हुनुहुन्छ अरे मेयरहरूको खामबाङ भन्ने खालको कुरो आयो। सो अब म लाग्दैछु अहिले उद्योग वाणिज्य सङ्घतिर। र अहिले म उद्योग वाणिज्य सङ्घ पुगिसकेको छु र माथि उक्लिँदै गर्दाखेरि कस्तो सबैले हेर्दैछौँ।
विभिन्न वर्षमा विभिन्न नामले दिँदै गयो र अहिले धरानको व्यवसाय अलिअलि खसिँदै गएको अवस्था छ र यो अवस्था छ। धरानलाई चाहिँ तपाईँले खानेपानीको व्यवस्थापनको निम्ति तपाईँहरूले बजेटको व्यवस्थापन गरिदिनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। त्यति बेला हामी उद्योग वाणिज्य सङ्घ मात्र नभएर समग्र धरानका समग्र दल पक्षी नेपाली मतलब विभिन्न राजनीतिक दल देखेर सर्वपक्षीय सर्वदलीय बैठक बसेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र सोही क्रममा त्यहाँदेखि यो चाहिँ अगाडि बढ्दै बढ्दै गएर यो खानेपानी एडिबीको प्रोजेक्ट आयो र त्यो प्रोजेक्ट आइसके पश्चात धरानमा चाहिँ अब खानेपानी प्रशस्त रूपमा हामीले 3 तला माथिसम्म पानी आउँछ भन्ने कुराहरू उहाँहरूले जाहेर पनि गर्नुभयो यो जुन कन्सल्टेन्सीले। तर त्यो कुराहरूमा अलिकति जुन कुराहरू आयो त्यसमा त्योभन्दा अगाडि अलिकति म यहाँ त्यो थप त्योभन्दा अगाडि अध्ययनको कुराहरूमा पनि म जानकारी गराउन चाहन्छु। जुन बेला खानेपानी संस्थान थियो, खानेपानी संस्थानले पनि चतराबाट पानी ल्याउने भनेर उहाँहरूले पनि डिपिआर एउटा तयार गर्नुभएको थियो। त्यसपछि यो एडिबीले पनि त्यो खानेपानी चतराबाट ल्याउने भनेर हामीले अध्ययन गऱ्यौँ। त्यति बेला खानेपानी मन्त्रीज्यू पनि आउनुभएको थियो र विभिन्न पटक पटक हामीले त्यसमा अध्ययन गर्दै जाँदाखेरि प्राविधिकहरूले चाहिँ के पुष्टि भयो भने त्यो ठाउँको पानी चाहिँ धेरै चाहिँ यो बालुवा आउने भएको, एसियामै सबैभन्दा बालुवा आउने नदी चाहिँ यो कोशी र कोशीकोबाट चाहिँ धेरै खर्च आउने भएकोले गर्दाखेरि लिफ्टिङमा पनि धेरै खर्च आउने भएकोले गर्दाखेरि त्यो कोशीको पानी नल्याइकन ट्युबवेलबाट यो बोरिङ गरेर पानी ल्याउने भनेर जुन एउटा निर्णय भयो त्यो अनुसारको डिपिआर तयार भयो। सोही अनुसार खानेपानी यो एडिबीको प्रोजेक्ट आयो। तर जति पानी आउनुपर्ने हो त्यो पानी आउनु सकेन। त्यसले गर्दाखेरि फेरि हामी जस्ताको तसै त्यही अवस्थामा पुगेका छौँ। त्यसले गर्दाखेरि फेरि पनि अब धरानमा फेरि पानी चाहियो भनेर हामीले अहिले धरानका समग्र सबै जनताहरू उठिरहेका छौँ, कराइरहेका छौँ, हामी उद्योग व्यवसायले पनि कराइरहेका छौँ, स्थानीय सरकारले पनि कराइरहेको छ। तर कहाँबाट ल्याउने त पानी कहाँबाट ल्याउने भन्ने कुरामा अलिकति अझै पनि धरानी जनताहरू अल्मलिरहेछ।
हामी कहिले अब हाम्रो मेयरज्यूले कोशीकै पानी ल्याउने भन्ने कुराहरू गरिरहनु भएको छ भने हामी चाहिँ यो तमरबाट चाहिँ यो सुरुङ मार्ग पनि ल्याउँ। सुरुङ मार्ग आइसकेपछि धरान पनि एउटा चलायमान हुन्छ र सुरुङ मार्ग भयो भने त्यही ठाउँबाट चाहिँ पानी पनि ल्याउनुपर्छ भन्ने खालको एक किसिमको आवाज हामीले पनि त्यो कुरालाई पनि हामीले उठाइरहेका छौँ। तर अहिले भर्खर अघि मन्त्रीज्यू पनि हामी हल्का अघि औपचारिक रूपमा कुरा गऱ्यौँ। उहाँले कुरा गर्दै जाँदाखेरि यो डिपिआर पनि बनिसकेको छ, यो चतराबाटै पानी ल्याउनुको निम्ति यो पनि प्रोजेक्ट अहिले राम्रो छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। यो कुरा चाहिँ उहाँकै मुहारबाट हामीले सुन्नेछौँ। र म यो कुराहरू जानकारी गराउँदै गर्दाखेरि धरानको अवस्थामा हामी उद्योगिक व्यवसायले चासो लिनु कुरा चाहिँ के छ भने बजार चलायमान गर्नुको निम्ति, व्यवसाय चलायमान गर्नुको निम्ति पूर्वाधारहरू आवश्यक छ। त्यो पूर्वाधार त तपाईँलाई अब यहाँ धरानमा यति पुरानो सहर तपाईँलाई एउटा 5 स्टार होटल हुन सकेको छैन, राम्रो राम्रो होटलहरू कुनै पनि खुल्न सकेको अवस्था छैन। त्यो के कारणले भन्दाखेरि पानीकै कारणले गर्दा। तपाईँलाई पानी अहिले होटलमा पनि अहिले ट्याङ्करबाट पानी किनेर चलाउनु पर्ने अवस्था छ अहिले होटलहरूमा। त्यसले गर्दाखेरि होटलको कस्टिङ बढ्ने भएपछि त्यो ग्राहकहरू चाहिँ त्यहाँ आएर बस्नु नसक्ने खालको अवस्था पनि भएको छ। त्यसले गर्दाखेरि पानीको कारणले गर्दा धरानमा कुनै त्यस्ता ठुलो उद्योगहरू पनि आउनु सकेको छैन। त्यसले गर्दाखेरि पनि धरानमा खानेपानीको चाहिँ छिटोभन्दा छिटो एउटा राम्रो दीर्घकालीन प्रोजेक्ट आवश्यक छ भन्ने कुरामा हामी उद्योगिक व्यवसायहरू पटक पटक आवाज उठाइरहेका छौँ। र मैले अस्ति यो खानेपानी यो जुन बेला चाहिँ एडिबी प्रोजेक्ट भयो आइसकेपछि खानेपानीको यो एउटा बोर्ड तयार भयो। त्यो खानेपानी बोर्डमा चाहिँ तपाईँलाई बोर्डको एउटा निर्देशिका बनेको छ। त्यसमा चाहिँ अब नगरपालिकाको नगर प्रमुख, त्यसपछि यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष, त्यसपछि यो खानेपानी डिभिजनको प्रमुख, 3जना पदेन सदस्य हो। 3जना पदेन सदस्य मध्येबाट अध्यक्ष हुने हो। त्यो प्रक्रियाबाट छनौट गरेर चाहिँ अध्यक्ष हुनुपर्ने हो। तर अहिले हाम्रा वर्तमान मेयरज्यू म आफै अध्यक्ष हुँ भनेर उहाँले एक्लै निर्णय गरेर अगाडि बढिरहनु भएको छ। यो कुरामा हामीलाई दुःख छ। ठिक छ, उहाँले आफ्नै काम गरिरहनु भएको छ, राम्रो काम गर्नुभएको छ, यो कुरामा हाम्रो विवाद छैन, हामी विरोध पनि गर्दैनौँ। तर सब सिस्टममा चल्नुपर्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ नि त नेतृत्व पङ्क्तिले। त्यसले गर्दाखेरि यो कुरामा हामीले केही महिना अगाडि हामीले एउटा हाम्रो त्यति बेला माननीयज्यूलाई पनि हामीले चिठी पनि काटेको थियौँ खानेपानी बोर्डको निम्ति। म त्यो चिठी पनि तपाईँलाई पढेर सुनाउन चाहन्छु। माननीय सभापतिज्यू, पूर्वाधार विकास समिति प्रतिनिधि सभा काठमाडौँ, धरानको खानेपानी सम्बन्धमा माननीयज्यू, उपयुक्त सम्बन्धमा धरानको खानेपानीको समस्याको विषय र विवादको राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा समेत चर्चा पाएको सर्वविदितै छ। तर स्थानीय जनताको भावना, आवश्यकता यथार्थ ढङ्गले समस्याको अध्ययन अनुसन्धान नगरी चर्चा र राजनीतिको प्रोपोगन्डा बनाएर बिथोल्ने कार्य मात्र हुँदा आम धराने जनताले चरम रूपमा खानेपानी अभाव र समस्या भोग्नु परिरहेको छ। धरान सहरकै वन क्षेत्रको सतह मुनि अथवा पानी बगिरहेको छ। पानीमाथि नै बसेको सहरका हामी धरानेहरू भने हरेक वर्ष हिउँदो लागेपछि पानीको समस्याबाट पीडित हुने गरेका छौँ। धरान र धरान बाहिरका जनसमुदायमा विभिन्न सामाजिक सञ्जाल मार्फत भ्रम छरेर पटक पटक अर्बौं रुपियाँको ऋण बोकाउने प्रयत्न र करोडौं रुपियाँको अनावश्यक कार्यमा खर्च गरी दुरुपयोग भइरहेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घले धरानमा खानेपानीको आपूर्ति पर्याप्त नभएका कारण उद्योग व्यवसाय सञ्चालन गर्न असहज भएको अवस्थामा खानेपानीको समस्याको मुद्दालाई उठान गरी सोही बमोजिम नेपाल सरकार लगायत सबै क्षेत्र र पक्षमा पैरवी गरेका कारण खानेपानीको मुद्दा राष्ट्रव्यापी हुन गई धरानमा खानेपानी आयोजनाको सञ्चालन सँगै धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भएको र उक्त बोर्डको निर्देशनमा आयोजना सञ्चालन भइरहेको साथै खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 को दफा 10 को उपदफा 2 घ बमोजिम सुनसरी उद्योग वाणिज्य सङ्घ बोर्डको पदेन सदस्य रहेता पनि बोर्ड बैठक नबोलाइकनै स्थानीय सरकारले नीति नियम ऐन कानुनलाई समेत व्यवस्था गरेर खानेपानी जस्तो अति संवेदनशील विषयमा खेलवाड र एकतर्फी निर्णय तथा कार्यान्वयन गर्ने कार्य भइरहेको छ। ब्रिटिस गोपा क्याम्प उठेसँगै मृत्युमुख भएको धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापनाले केही आशावादी तुल्याएको थियो, तर खानेपानीको विवाद र समस्याले भने धरानलाई पुनः मृत्युमुख सहर बनाएको छ। तसर्थ माननीयज्यू मार्फत हामी यस विषयमा प्रतिनिधि सभा नेपाल सरकार पूर्वाधार विकास समितिको ध्यान आकर्षण गराउँदै धरानको खानेपानी विषयमा अनुगमन गरी आवश्यक पहल गरी कदमी लिई धरानको मृत सहर हुनबाट बचाउन आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर हामीले यो 2081 साल 8/24मा 4मा हामीले पत्र पनि पठाएका थियौँ। र यो सम्बन्ध पनि यो मन्त्रालयबाट हामीलाई कुनै पनि कार्यहरू भएको छैन, उहाँहरू अनुगमन गर्नु पनि आउनुभएको छैन। मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न के चाहन्छु भने केही हामीले धरानीहरूले जुन राखेको यो मागलाई पनि अध्ययन गरेर यसलाई पनि कार्यान्वयनमा अगाडि बढाइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो राज्य कानुनी राज्य हो, हामी कानुनलाई मानेर हामी किन संस्था किन नहोस्, मन्त्रालय किन नहोस्, हामी यो कानुनको लाई टेकेर हामीले काम गर्नुपर्ने भएको गर्दाखेरि सबैले कानुनको प्रक्रिया अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यहाँलाई अनुरोध गर्दै यो महत्त्वपूर्ण कुराहरू अब आज मन्त्रीज्यूबाटै आज महत्त्वपूर्ण कुराहरू हामीलाई जानकारी गराउने भएकोले गर्दाखेरि म यो धेरै कुरा नभनिकन यो खानेपानी व्यवस्थापनको लागि छिटोभन्दा छिटो खानेपानी यो दीर्घकालीन योजनाको निम्ति योजनाहरू ल्याएर अगाडि बढाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दै आज हाम्रा मन्त्रीज्यूलाई विशेष गरी यहाँ धरानमा समग्र औद्योगिक व्यवसायको तर्फबाट उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँका टिमलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रा उपमेयरज्यू, नगरपालिका प्रशासनिक प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण उहाँहरूलाई पुनः एकपल्ट स्वागत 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 गर्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो यो माला सानो छ, सानो भित्र पनि धेरै धरानीहरूको माया लुकेको छ। यो मालालाई सहज स्वीकार गरिदिनु म सादर अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध। हामीमा 17 नम्बर वडाका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रवक्ता मनोज भट्टराईज्यूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी वडा नम्बर 18 का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। वडा नम्बर 8 का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। धरान उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री पूर्ण प्रसाद लिम्बूज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य अनुप देवानज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। कार्यपालिका सदस्य विनिता बज्राचार्यज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। कार्यपालिका सदस्य सावित्रा परियारज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी जनता समाजवादी पार्टी नगर अध्यक्ष श्री नरेन्द्र परवरी लिम्बूज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। कपडा व्यवसाय सङ्घका अध्यक्ष जीवन अग्रवाल दाईलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। हामीमा रेडिमेड व्यापारी सङ्घका निवर्तमान अध्यक्ष ज्ञान शोभा साकीज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। यसरी सशस्त्र सुरक्षा प्रहरी बल धरान बेस क्याम्पका प्रमुख सशस्त्र प्रहरी नायक उपरीक्षक श्री सञ्जीव पोखरेलज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक श्री वीरेन्द्र सिंह थापाज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक श्री कमल ठाकुरज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। नेपाल साना उद्योग तथा व्यवसायी महासङ्घका अध्यक्ष उद्धव अधिकारीज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य सिर्जना नेपालज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यस सुनसरी उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष रामस्वरूप शर्माज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। कोषाध्यक्ष प्रभात खतिवड़ाज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। सुनसरी उद्योग वाणिज्य सङ्घका वाणिज्य सचिव किशन मास्केज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। यस सुनसरी उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य शैलेश आचार्यज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। विश्व बरालज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। कार्य समिति सदस्य राजेश अग्रवालज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। नवीन राज भण्डारीज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। वर्षा अग्रवालज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी वीरप्रकाश शर्माज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। हामी अब लगभग कार्यक्रमको नजिक नजिक आइपुगेका छौँ। नेपाल सरकारका मन्त्रीज्यू नै हामीमा हुनुहुन्छ र नेपाल सरकारले जुन चाहिँ धरानमा खानेपानीको विषयमा आफ्नो धारणाहरू राखिदिनु हुन आजका प्रमुख अतिथि नेपाल सरकार खानेपानी मन्त्रालयका मन्त्रीज्यू माननीय प्रदीप यादवज्यूलाई म सादर अनुरोध गर्दछु।
यहाँ नगरपालिकाले चिठी एउटा गुठीले लेखेर दिइदियोस् कि तपाईँहरू हकभोग गर्नुहोस्, हाम्रो सहमति छ भनिकन दिनुपर्छ। असार 15 गते हामी एउटा पत्र पठाए धरान उपमहानगरपालिकालाई जग्गाको लागि, त्यो गर्नुहोस् ताकि हामी टेन्डर गरौँ। यो प्रोजेक्ट सहलगानीको प्रोजेक्ट हो। म पहिला नै भने सङ्घीयता कार्यान्वयन गर्नको निमित्त नेपाल सरकार, स्थानीय सरकार दुईटै सरकार मिलेर जनतालाई खानेपानी दिनको निमित्त सहलगानीमा कार्यक्रम गर्ने हो। दुईटै सरकार मिलेर सहलगानी भनेको 85% नेपाल सरकारको ग्रान्टमा, धरान उपमहानगरपालिका ग्रान्टमा, अनुदानमा 85% अनुदानमा यहाँ दिने र 15% धरान उपमहानगरपालिकाले यसमा लगानी गर्ने अनि सहलगानीमा दुईटै सरकार मिलेर हामी अगाडि बढ्ने। यसमा धरान उपमहानगरपालिकाले ऋण होइन, अनुदान हो। यो प्रश्न गर्न म आएको छु। ऋण त नेपाल सरकार लिने, उसको ब्याज नेपाल सरकार तिर्ने, किस्ता नेपाल सरकार तिर्ने, तर यहाँ ग्रान्टमा 85% दिने र 15% सहलगानीको लागि यो सहलगानी प्रोजेक्ट हो। स्थानीय सरकार र नेपाल सरकार दुईटै सरकार मिलेर जनताले पानी खुवाउने, उपभोक्तालाई राहत दिने, खानेपानी दिने अनि प्लान गर्यो। यो डिजाइनमा पनि यहाँले हाम्रा अध्यक्षजीले भर्खर चाहिँ हाम्रो चिया गफमा भन्नुभएको थियो कि यहाँ 4 लाख भन्दा यहाँ पनि मञ्चमा भन्नुभएको थियो 4 लाख 4 करोड लिटरको यहाँ दैनिक रूपमा पानी चाहियो। त्योभन्दा बढीको हाम्रो यो डिजाइनमा छ। यहाँले जानकारी गराउन चाहन्छु। झन्डै 4.75 करोड लिटरको लगभगमा दैनिक रूपमा यो डिजाइनमा पानी आउँछ। जुन नयाँ डिजाइन बनेको छ त्यो डिजाइनमा मेयर साहबले एकदम सहयोग गर्नुभएको छ। उहाँको हिसाबले डिजाइन बनेको छ। जे जे भन्नुभएको छ यसरी राख्नुहोस्, यसरी राख्नुहोस्, त्यसरी नै हाम्रो साथीहरूले उहाँको हिसाबमा हिँड्नु भएको छ। यानि कि 4.75 करोड लिटर झन्डै यहाँ पानी आउने अनि 4 करोड 84 लाख लिटर छ, 4 करोड यो डिजाइनमा। अनि पानी पनि एकदमै जति क्षमता चाहिन्छ त्यति पुग्छ र सहलगानीमा काम पनि हुन्छ भनिकन हाम्रो एकदमै राम्रो वातावरणमा काम अगाडि बढिरहेको थियो। त्यही बिचमध्ये असार 15 गते हाम्रा खानेपानी मन्त्रालयले, खानेपानी विभागले पत्र पठायो धरान उपमहानगरपालिकाले जग्गाको स्वामित्वको लागि। यो गुठीको जुन जग्गा छ त्यसको स्वामित्व तपाईँ आफ्नोमा लिनुहोस् र हामीलाई अनुमति दिनुहोस् ताकि त्यहाँ भोलि ओभरहेड ट्याङ्क बनाउनुपर्छ, पानी पोखरी बनाउनुपर्छ, यो सबको लागि चाहिँ ठिक हुन्छ भनिकन तपाईँ लिइहाल्नुहोस्। असार 15 गते जब हामी पत्र पठाए, ठिक 4 दिनपछि मेयर साहबको पत्र आयो, आगामी एडबीको लोन नलिने सम्बन्धमा मेयर साहबले पत्र पठाउनु भयो हामीलाई। 4 दिनपछि 15 गते हामी पठाए जग्गाको स्वामित्वको लागि र चार दिनपछि उहाँले पत्र हामी लोन लिँदैन। सायद उहाँ बुझ्नु भएन कि या बुझ्न प्रयास गर्नु भएन, कमसेकम बुझ्नुपर्छ। त्यसपछि हामी लगातार फोन गऱ्यौँ। म
नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यूको उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्थानीय निर्माण व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष नरेश मगरज्यूको उपस्थिति छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। नेपाल नेवार एकता समाजका केन्द्रीय अध्यक्ष महेश श्रेष्ठज्यूको उपस्थिति छ, उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। नेपाल साना व्यवसायी सङ्घ धरानका अध्यक्ष शान्ता अधिकारीज्यूको उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका धरानका अध्यक्ष मोहन प्रसाद दिगेला लिम्बूज्यूको उपस्थिति छ, उहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रा माननीय मन्त्रीज्यूले राखेका कुराहरू साथै उपस्थित सम्पूर्ण हाम्रा केन्द्रबाट पाल्नुभएका खानेपानी मन्त्रालयबाट पाल्नुभएका र हाम्रा उद्योगी व्यवसायी पत्रकार मित्रज्यूहरूलाई आफ्नो सम्बोधन गरिदिनु हुन म यस सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष मोहन काजी शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होइन, म निस्केको अब।